आज म स्ट्रिट फुड हन्टिङमा निक्लेको छु। पहिलो दोकान म यो बब्लु चाटमा पुगेँ। यो आलु निम्की 50 रुपिस। अनि त्यसपछि मैले गएँ एउटा मकै पसलमा, पोलेको मकै यो पनि 50 रुपियाँ, अनि यो मही 50 रुपियाँ, यो रोटी 50 रुपियाँ, अनि यो उखुको जुस पनि 50 रुपियाँ। जम्मा मैले आज खर्च गरेको जम्मा 250 रुपियाँमा भरपेट खाना मिल्यो। अनि मैले बेलुकीको डिनर पनि मैले खानु परेन। हेरौँ है आजको भ्लगमा यो मैले दिनमा गरेको यो खर्च अनि मिनिमम रेटमा चाहिँ आफ्नै परिकारहरू चाहिँ मैले आज जतिसम्म खाने कोसिस गरेको छु।
Good afternoon from Dharan. आज चाहिँ धेरै दिन बाद यो आकाश, निलो आकाश देखा परेको छ। भनेपछि यहाँ साइड साइडमा चाहिँ बादलहरू पनि लागिरहेको छ। यसको मतलब हो यो पानी पर्नेको छाटकाट। तर जे होस्, यो निलो आकाश चाहिँ आज धेरै दिनपछि देखा परेको छ। घाम पनि एकदमै लागिरहेको छ। यस्तो छ है। ल, म चाहिँ जाँदैछु आज धरानको यो स्ट्रिट फुडहरू हन्ट गर्नको निम्ति। Let's see, अलिकति भोक पनि लागिरहेको छ। Let's see के के हुन्छ है, खाने हो। अनि बाइक अब स्टार्ट गरेर जाने। गेट बन्द गरौँ। ल, यो चाहिँ हो, ठिक छ? ल, ओके। यो चाहिँ हो धनकुटे रोड बिपिक्यास जाने बाटो। अनि यो चाहिँ एकदम हेभी ट्राफिक हुन्छ। धान मकैहरू सुकाइरहेको छ अवस्था। अब यहाँ पर let me start from this यो सप है। यहाँनिर एउटा छ बल्लु चाट पसल, धनकुटे रोडमा। यो चाहिँ किराँत चोक हो। यहाँनिर गयो भने चाहिँ यो डेन्टल होइन, बिपिकेएचएस हो। यतापट्टि विजयपुर एफएम, अनि त्यसको ठिक यो किराँत चोकमा नै यो बल्लु चाट भण्डार। यो म जहिले आएर चाहिँ यहाँनिर यो आलु निम्की दही भेडा है खाने गर्छु। अन्त let's see आज यहाँनिर अब भेडा यो होइन दहीपुरी हो है यो। ओके, यो गर्मीमा चाहिँ एकदमै दामी हुन्छ, यो मिठो हुन्छ, यो चिसो दहीसँग होइन।
एकदम दामी हुन्छ, स्वादिलो हुन्छ क्या, एकदम राम्रो।
ल ओके, म चाहिँ यहाँनिर जहिले पनि पानीपुरी, ए पानीपुरी अरे यो के अरे यो आलु निम्की खान्छु। धरानको नै सबैभन्दा मलाई लाग्छ पपुलर यो फास्ट फुड मध्येमा चाहिँ आलु निम्की एकदमै पपुलर छ। धरान जतिको फेरि आलु निम्की कहीँ बनिँदैन नि फेरि
हजुर
है, कुनै पनि यो क्षेत्रमा हुन्छ नि। म अस्ति धनकुटामा, ए धनकुटा अरे यो फिदिममा खाएको कि, फिदिममा कस्तो खल्लो क्या। अनि यहाँनिर चाहिँ अब दाइले बनाइदिनु हुँदैछ मलाई अब आलु निम्की, यो पनि चाख्नुपर्छ अहिले एकछिन। मेरो आलु निम्की काँचो र अमिलो बाइक चाहिँ यहाँनिर चाहिँ अब हुँदैछ।
हजुर
ल ओके, दहीपुरी खानु मिठो हुन्छ गर्मीमा क्या। अगाइसक्यो होला नि त है, डेली आउँछ, मिठो हुन्छ है यहाँको। ल ओके, पब्लिक रिभ्यू पनि एकदम राम्रो छ। यो चाहिँ आलु है, आलु र यो के को झोल हो?
हजुर,
यो
यो बेसनको हुन्छ।
बेसनको झोल है। बेसनको झोल मात्रै भएर पनि हुँदैन, फेरि उहाँहरूको त्यो सेक्रेट मसला छ है, त्यो मसलाले चाहिँ एकदमै त्यो भनौँ न त्यो स्वाद छुट्याउने चाहिँ मलाई लाग्छ यो मसलाहरू हो।
अमिलो नहाले होइन?
अमिलो नहाली, म चाहिँ विशेष अमिलो खाँदिनँ। र यो यस्तो यो महँगाईको यो अकबरे खोर्सानी छ, तर पनि दाइले चाहिँ एउटा चाहिँ हालिदिनुहुन्छ। जुनै सिजनमा पनि यो खोर्सानी चाहिँ अकबरे नै हुन्छ नि है दाइ?
हजुर।
ल ओके, चिटिक्क परेको यो आलु निम्की अब खाने हो। ल
अङ्कल, एक थुङ्गा निम्ति हामीलाई पनि प्याक गरिदिनु ल।
ल ओके, छ छ छ, ए ल आइगयो तिमीहरूको टर्न। ल चिटिक्क परेर अब यो let me just, this the popular fast food of Dharan है। हामीलाई यो भनौँ न जहाँ गए पनि जुनै नेपाल अथवा जहाँनिर जाँदाखेरि पनि धरान जतिको आलु निम्कीको टेस्ट चाहिँ हामी पाउन सक्दैनौँ। यस्तो छ, यसको ओन्ली 50 रुपिस। ल ल म बसेँ ल, ल बस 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 सिट। ल ओके, ल बस बस। आलु निम्की यो चाहिँ एकदमै तिखर मसला हुन्छ, अन्त पिरो हुन्छ है, चटपटे, एकदमै दामी छ, बवाल। दामी मौसममा चाहिँ यो चाट चटपटेहरू चाहिँ एकदमै भिडभाड भएको कारणले अब म चाहिँ जाँदैछु फेरि अर्को डेस्टिनेसन। ल यो मौसमलाई पनि हामीले चाहिँ विश्वास गर्न सकेनौँ, कहिले घाम, कहिले पानी, कहिले शीतल, कहिले गर्मी, यस्तै हो सायद जिन्दगी पनि। यस्तो दामी मौसम छ आज चाहिँ, त्यस्तो गर्मी पनि छैन। तर यो भन्दै गर्दाखेरि बादलहरू चाहिँ आकाशमा चाहिँ धेरै देख्छौँ भनेपछि पक्कै पनि यो चाहिँ झरी पर्ने सम्भावनाहरू हो। अब म जानेछु अर्को एउटा स्ट्रिट फुडतर्फ। यहाँ चाहिँ छ मकै, यहाँनिर चाहिँ यो धनकुटे रोड छिर्ने, यो क्याम्प गेट छिर्ने है मा चाहिँ यहाँनिर चाहिँ बडा हुनुहुन्छ। कति बजीदेखि बस्नुहुन्छ बडा?
12 बजे।
हजुर 12 बजीदेखि।
12 बजे।
ल यहाँनिर चाहिँ मजाको चुलामा चाहिँ यसरी मकै पोलेर कति वर्ष भयो? निकै भयो नि है बडा,
20-22 वर्ष भयो।
20-22 वर्ष भयो मकै पोलेर नै यहाँ जीवन गुजारा गर्नुहुन्छ
त्यस्तै गरेको टुक्रा टुक्रा खाँदै।
है। भनेपछि यो मकै चाहिँ अनि 12 मासे त हुँदैन होला त?
यो मधेसमा 12 मासै जस्तो हुन्छ।
ए हो, तपाईँहरू आफ्नै जमिन?
होइन नि, किनेर खरिद गर्छ।
ए किनेर खरिद गरेर। भनेपछि 20-22 वर्ष यही मकै पोलेर नै तपाईँको
63 वर्ष पुग्यो अब।
40 वर्षदेखि है, राम्रै छ।
63 वर्ष त्यसो भात खानु मेलो हुन्छ, कमाइ त कहाँ के अरे बस्छ
अनि पानी झरीको बेला चाहिँ के गर्नुहुन्छ?
यसो टाँगो अनि बस्छ ढाकाबाट।
ग्राहक आउनुहुन्छ? दिनमा कति घोगा जान्छ?
ए 30-40 घोका जान्छ, त्यो पनि जाँदैन कहिले।
ए 30-40 घोगा। ल ओके। म चाहिँ यहाँनिर हुन त म अलिकति ट्याममै भइरहेछ, अगाइरहेको छु, र पनि म चाहिँ यहाँनिर सधैँ पहिला बढी पनि बस्नुहुन्थ्यो नि है,
तल।
यहाँ पनि बस्नुहुन्थ्यो नि त।
म बुढाबुढी दुईजना।
ए हो, किनभने म सधैँ नै यहाँ भनौँ न यो सडकको किनारमा यसरी व्यापार होइन व्यवसाय गर्नेहरूबाट चाहिँ म सधैँ किन्ने गर्छु, किनभने उहाँहरूलाई सहयोग पनि हो होइन। ठुल्ठुलो होटेलहरूमा त उहाँहरूको ग्राहकहरू आइहाल्नुहुन्छ, तर उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ। ल एउटा अब मकै हामी खाउँ।
कसरी गोटा हो यो?
यो हेरी हेरी 40, 50।
हो ल ओके। ग्राहकहरू पनि यहाँनिर धेरै आउनु भएको छ। ल ट्याक्कै अब मकै खाने हो। ल त के हो मकै चाहिँ के को अचारसँग दिनुहुन्छ हजुर?
हजुर हजुर, खोर्सानी र नुन।
के को चटनीसँग? के को चटनीसँग? खोर्सानी र नुन। ल ओके। ल ल ल त चट्टै परेर यो छारीमा चाहिँ बुवाको यो 20-22 वर्षदेखिको मकैको यो पोलेर चाहिँ बिक्री वितरण गर्नुहुँदो रहेछ। अनि यसरी सडक किनारमा बसेर व्यवसाय गर्नेहरू हाम्रो बुवा जस्तो मानिसहरूकोमा चाहिँ हामीले सहयोग गर्नुपर्छ है। हामीले बार्गेनिङ कहिले पनि गर्नुहुन्न, किनभने उहाँहरूले 1-2 रुपियाँको लागि यति मेहनत गर्नुहुन्छ। त्यसैले हामीले सपोर्ट गर्नुपर्छ है। कति अरे बुवा यो?
50।
50 रुपियाँ। 50 रुपियाँमा दामी छ। ल खायौ, कस्तो छ?
मिठो।
मकै खाएको कि पहिला?
हो भन न।
मकै कहाँ हो घर?
रेलवे।
ए तल रेलवे। पढ्छौ? कहाँ पढ्छौ?
म रेलवेमै।
रेलवेमा। ल तिम्रो नाम के हो?
मेरो नाम उज्जवल प्रधान।
ओके, उज्जवल प्रधान। मम्मी? ल मम्मी र छोराले मकै मिठो छ?
म त एकदम मिठो छ त।
हो, फर्स्ट टाइम हो होइन यो ठाउँमा
होइन, यहाँ त खाएको हो।
खाइरहनुहुन्छ? ल मिठो छ है, सधैँ खाइरहनु पर्छ है ल हामी। ल ग्राहकहरू धेरै आउनु भइरहेको छ। बुवा बिचरा व्यस्त हुनुहुन्छ। मकै मिठो छ, मकै
पकाउँदै।
मिठो छ, मिठो छ मकै, दामी रहेछ। ल बिपिक्याचेस जाने बाटो भोटा क्याम्प है। अनि यहाँनिर चाहिँ यो मेन रोड हो, यो भोटे पुल। यहाँनिर चाहिँ बुवाको दोकान छ। यो के को बोट हो बुवा? यो
आयो
जस रुखले कति छारी दिन्छ है यो। ल बुवाको दोकानमा चाहिँ ल एकदमै मिठो लाग्यो बुवा।
हुन्छ, धन्यवाद।
ल 50 रुपियाँमा यति मिठो मकै खुवाउनु भयो। यो कोइलाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
पहिला हाम्रो गाउँघरमै रक्सी पारेको,
ए घर चाहिँ कहाँ हो तपाईँको?
त्यही तलतिर हो, तपाईँको मान्छे।
ए रक्सी पार्दाखेरि यो कोइला हुन्छ नि त है। अनि यो 12 मासे कोइला चाहिँ त्यहीँबाट
त्यही गाउँघरमा रक्सी पार्ने।
दुःख छ नि।
दुःख छ नि।
ल ओके, यसो छ बुवाको कहानी। ल सबैजना आइदिनु होला। भनौँ न यो ठुल्ठुलो होटल होइन रेस्टुरेन्टहरूमा चाहिँ सबै जान्छ, तर यस्ता भनौँ न सडक किनारमा हाम्रो बुवा जस्तो एउटा रोजीरोटी होइन जीविकोपार्जन गर्ने मकै लिएर खरिद गरेर यसरी बिक्री वितरण गर्नुहुन्छ अनि आफ्नो घरको चुल्हाहरू जलाउनुहुन्छ होइन, शिक्षा दीक्षा एउटा घर परिवारलाई सपोर्ट गर्नुहुन्छ। त्यही कारणले पनि यस्तो ठाउँमा चाहिँ बार्गेनिङ पनि नगरिदिनु होला है। अनि हजुरहरू आएर चाहिँ यसरी मकैहरू अथवा भनौँ न यस्तो स्ट्रिट फुडहरू के के पाइन्छ त्यो चाहिँ खाइदिनु होला भन्छ। ल बुवा धन्यवाद हजुरलाई। ल त म यो ठाउँबाट लागेँ, अब म जानेछु हाम्रो नेपालीहरूको अथेन्टिक डिस कोदोको रोटी। कोदोको रोटी पाउने ठाउँमा धरानको एउटै मात्रै ठाउँ होला सायद मलाई लाग्छ। धेरै भयो, धेरै भन्दा पनि हिजो अस्ति मैले खाएको त्यो कोदोको रोटी, पिज्जा बर्गर होइन यस्ता खानाहरू भन्दाखेरि कोदोको रोटी, मकैको ढेँडो, कोदोको ढेँडो, आफ्नै नेपाली खानाहरू परिकारहरू खाँदाखेरि यो छुट्टै आनन्द आउने है। अनि त्यसलाई हामीले भनौँ न संरक्षण पनि गरिरहेको हुन्छौँ। हाम्रो आउने पुस्ताहरूलाई चाहिँ यो कुराहरू सिकाउनु पनि पर्छ जस्तो लाग्छ मलाई। ल यो चाहिँ शुद्ध गाईको हाम्रो सोताङ अर्ग्यानिक फार्मको मही है, यो चाहिँ कुनै मिसावट छैन होइन। खोइ कृष्ण चढाउनु भएको छैन?
अहिले यता खोइ कता जानुभएको छ?
ए तल्लो उयसमा कति भयो?
तल हुन्न, खोइ बाहिर होला। यो 40 रुपियाँ।
ल अब यो मही पनि हाम्रो एउटा मौलिक एउटा खानामै पर्छ, त्यसैले यो मही चाहिँ हामी खानुपर्छ होइन। प्रिजर्भेटिभ ड्रिङ्क्सहरूभन्दा कोल्ड ड्रिङ्क्स, यो स्प्राइट, कोको कोला भन्दाखेरि चाहिँ यो एकदम दामी है, शुद्ध गाईको होइन।
हो नि, यो खाने सबै खानु हुँदैन होला।
यहाँनिर चाहिँ फेरि कृष्ण ए यो सोताङ अर्ग्यानिक फार्ममा चाहिँ सबै कुरा यहाँनिर पाउँछ है। एकदम यो कोदोको, फापडको होइन, पूर्वी पहाडदेखिको पश्चिम हुम्ला जुम्लासम्मको यहाँनिर प्रडक्टहरू चाहिँ उत्पादनहरू चाहिँ यहाँनिर पाउँछ। यो गाँजाको थुक्पा नुडल्स हो, यो मैले खाएको छु। गाँजाको मात्रै हुँदैन, यसलाई चाहिँ मकैको होइन, क्या यो कोदो मकै के केहरू हालेर चाहिँ गाँजाको चाहिँ यो दाना एकदम, त्यो दाना चाहिँ ब्रेनको लागि एकदम राम्रो है।
हजुर, होइन, अहिले मिसावट पनि छ मकै।
यस्तो छ यो हनीहरू होइन, घिउहरू यहाँनिर पनि खान पाउनुहुन्छ। ल यतापट्टि पनि छ दाल सालहरू सबै कुरो। ल यो चाहिँ सोताङ अर्ग्यानिक फार्मको यो फर्स्ट आउटलेट हो, सेकेन्ड आउटलेट चाहिँ तल छ। तल शान्तिपथको उकालो आएपछि चाहिँ यहाँनिर माछा भौडी, यो माछा भौडीलाई यतापट्टि भानुचोक, अब यतापट्टि गएपछि चाहिँ हाम्रो यो सदन स्कुलपट्टि बगरकोट जाने बाटो हो। अनि यहाँनिर चाहिँ कोदोको रोटी पाउने ठाउँ चाहिँ यो हो। यो चाहिँ अति फास्ट फुड, यहाँ चाहिँ हाम्रो फ्रेमिङ पसल अति फास्ट फुड है। यहाँनिर आएर म जहिले पनि मकैको अरे कोदोको रोटी खाने गर्छु। अनि आज पनि यहाँनिर चाहिँ म कोदोको रोटी खानेछु। ल ओके, बनाउनु त कोदोको रोटी चाहिँ यो कहाँको हो यो कोदोको पिठो?
यो चाहिँ एकदम अर्ग्यानिक, सोताङ अर्ग्यानिक।
ए सोताङ अर्ग्यानिक हाम्रो कृष्ण सरको यो एउटा आउटलेटबाट हो यो। एकदम त्यहाँनिर चाहिँ पूर्वको पहाडदेखि लिएर पश्चिमको हुम्ला जुम्लासम्मको यहाँनिर उत्पादनहरू पाउँछ। त्यसैले हामी यसमा शङ्का गर्नुपर्ने कुरै छैन। अब चाहिँ यसलाई चाहिँ पानी हालेर है, पानी हालेर टक्कै यो बनिन्छ।
हजुर।
अनि अब कोदोको रोटी चाहिँ अब हामी खानुपर्छ। हामीले बर्गर, पिज्जा होइन, अरू भनौँ न वेस्टर्न फुडहरू खाँदै गर्दाखेरि चाहिँ हामीले हाम्रो संस्कार र संस्कृति, हाम्रो परिकारहरूलाई चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ। एउटा फेसन पनि भयो है, तर हामीले यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई प्रिजर्भ गर्नुपर्छ। यो चाहिँ शुद्ध गाईको मही हो। प्रिजर्भेटिभ ड्रिङ्क्सहरू भन्दाखेरि यो फार बेटर हो, स्वास्थ्यको लागि पनि राम्रो हो। अनि हाम्रो यो एउटा पारम्परिक एउटा यो परिकार पनि हो। भनेपछि हामीले यो कोदोबाट अहिले विभिन्न परिकारहरू है, बिस्किट्सहरूदेखि लिएर चक्लेट्स, नुडल्सहरू धेरै, इभन मोमो पनि यो बनाएको छ। तर हाम्रो भनौँ न एउटा अहिलेको जेनेरेसनहरूले चाहिँ विशेष गरेर यो वेस्टर्न कन्ट्रिजहरूबाट इन्फ्लुएन्स भएर चाहिँ यो पिज्जाहरू, बर्गरहरू है मा चाहिँ धेरै एउटा झुकाव बढिरहेको बेला चाहिँ हामीले यसलाई पनि संरक्षण गर्नुपर्छ, यो हाम्रो एउटा दायित्व पनि हो। अनि thank you Ati fast food for preserving the culture होइन। यो बिजनेस पनि भयो, यो तरिकाले पनि बिजनेस गर्न सकिन्छ भन्ने चाहिँ अति फास्ट फुडले हामीलाई सिकाएको छ। I think which हामीले चाहिँ यो सिक्नुपर्छ। We have to learn from यो कुराहरूबाट। सानो कुरा होला तर यसले हाम्रो भनौँ न एउटा मौलिकता, एउटा संस्कार, एउटा हाम्रो पहिचान, अस्तित्वलाई चाहिँ यसले पक्कै पनि जगेर्ना गर्ने कोसिस गर्छ। So let me taste this. यो के अरे कोदोको हाम्रै भनौँ न किसानहरूले उत्पादन गरेको कोदो अनि यो मही जो चाहिँ धरानको एकदमै भनौँ नेपालको नै भन्छु, यो सोताङ अर्ग्यानिक फार्म भनेपछि अर्ग्यानिक प्रडक्टहरू त्यहाँनिर बिक्री वितरण गर्छ, घरमा पनि हुन्छ अनि त्यहाँ तल आउटलेटहरू पनि छ दुईवटा। So this is what we have to do, what we have to preserve it है, यो हाम्रो रेस्पोन्सिबिलिटिज पनि हो। तपाईँको कोदोको रोटी है, त्यो सँगसँगै अझै यसको सट्टामा चाहिँ छोपाहरू भइदिएको भए दामी हुन्थ्यो। अन्त मही दामी छ। यस्तो भइरहेको छ यो चाहिँ देशी लाइनमा। अनि अबको एन्डिङ चाहिँ म चाहिँ अर्ग्यानिक उखुको जुस, आज गर्मी पनि छ है, मही खाएँ। अब प्रिजर्भेटिभ ड्रिङ्क्स भन्दा चाहिँ यो उखुको जुस ताजा ताजा। कतिको बिक्री हुँदैछ अहिले?
हुन्छ 4-5 हजार।
4-5 हजारको जान्छ है। ल ओके। उखु चाहिँ कहाँबाट हो यो?
बिर्ता मर्छ।
बिर्तामोडको हो। ल ओके। यो चाहिँ कम्प्लिटली यो जुस दोकान हो। अनि यहाँनिर चाहिँ उखु, सातु होइन, यस्ता ड्रिङ्क्सहरू पनि पाउँछ प्रिजर्भेटिभ, तर I prefer उखु जुस। ल उखु जुस चाहिँ सातुहरू पनि हुन्छ नि त यहाँनिर होइन? सातुहरू पनि बनिन्छ अहिले?
सातो छैन,
बिहान बिहान बनाउँदैन सातु?
सातो त हुन्छ अलिअलि।
ल यो चाहिँ this is okay, better than preservative drinks.
लिनुहोस् सर।
Okay ल उखुको जुस चाहिँ किन हो गुलियो गुलियो त छैन त हौ। ल त यो देशी लाइन चाहिँ हामीले देख्न सक्छौँ। यो चाहिँ football vibes, world cup vibes पुरा फ्ल्याग्सहरू लगाइरहेको रहेछ। यतिको चाहिँ हुनु पर्यो धरान सहर भइसकेपछि, यतिको चाहिँ हुनु पर्यो नि। ट्राफिक जाम यस्तो जाम भइरहेको छ। ओ my God, यो लान्छ है। पछाडिपट्टि बस आउँदैछ, घन्टाघर, जाम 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 जाम। यस्तो छ यहाँको माहौल। यति व्यस्त सहर। धरानबाट यो बस स्ट्यान्ड चाहिँ तल सरे तापनि यहाँनिर उत्तिकै बसहरू चाहिँ गाडीहरू चाहिँ भिडभाडै छ। त्यस्तो फरक चाहिँ लागेको छैन होला कम्ती मात्रामा, तर यहाँनिर स्टिल त्यो जुन हामीले सोचेको थियौँ खुल्ला हुन्छ होला होइन, त्यो चाहिँ भेटेको छैन हामीले। सिधै भन्नुपर्दाखेरि गाडीहरू यहीँ आउने रहेछ। यो चाहिँ पुतली लाइन, पुतली लाइनबाट हामी जाँदैछौँ तेर्सै तेर्सो। धरानको बाटोहरू, यो लाइन चाहिँ एकदम बनाउनु पर्ने रहेछ, पुरै खाल्टाखुल्टी डिभाइडर राखिदिएको छ। यसले केही सहज त भएको छ, तर पनि कस्तो बाटो बिचमै रोकिदिन्छ। के भएको यो टेम्पो? टेम्पोहरूले यो बर्बाद पार्छ।
बिच बिचमा रोकिदिन्छ प्यासेन्जरहरू हाल्नुको निम्ति, सडकै ब्लक गरिदिन्छ। यस्तो छ क्या दामी त्यो सनसेट पर भइरहेको रहेछ, गोल्डन our, beautiful.